नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामीसँग कुराकानीको लागि उपस्थित हुनुहुन्छ बेलकोटगढी नगरपालिकाका प्रमुख जगतबहादुर गुरुङ। उहाँले गएको निर्वाचनमा नेकपा एमालेका उम्मेद्वारलाई करिब दोब्बर मतले पराजित गर्न सफल हुनुभएको थियो। यस अगाडिको 74 सालको स्थानीय तहको निर्वाचनमा पनि उहाँ थोरै मतले मात्रै पराजित हुनुभएको थियो। अहिले भने गठबन्धन मार्फत उहाँ नुवाकोटको बेलकोटगढी नगरपालिका प्रमुख बन्नुभएको छ र यतिखेर नेकपा माओवादी केन्द्रले निर्वाचित जनप्रतिनिधिहरूलाई अभिमुखीकरण जुन प्रशिक्षण दिइरहेको छ काठमाडौँमा र आज दोस्रो दिन यसको समापन पनि हुन गइरहेको छ। र यो जनप्रतिनिधिहरूलाई दिने प्रशिक्षण के को लागि हो र जसरी नेकपा माओवादी केन्द्रले आफूलाई तेस्रो दलमा स्थापित गर्न सफल भयो र दोस्रो दल हुने चेष्टा नेकपा माओवादी केन्द्रले राखिरहेको छ। हिजोको प्रशिक्षणमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले त्यो कुरा बताउनु भएको थियो। यो प्रशिक्षणको उद्देश्य के हो र नगर प्रमुख भइसके पछाडि अब उहाँले के के गर्दै हुनुहुन्छ त, आज हामी यिनै विषयमा छलफल गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई,
धन्यवाद नयनजी,
यहाँलाई बधाई पनि छ।
Thank you, धन्यवाद।
अब आज दोस्रो दिन जनप्रतिनिधिहरूलाई अभिमुखीकरण प्रशिक्षण तपाईँहरूले लिइरहनु भएको छ होइन? खासमा यसको उद्देश्य चाहिँ के रहेछ? प्रशिक्षणमा के के कुराहरू तपाईँलाई चाहिँ शिक्षित गराइदिएछ?
हिजो पहिलो दिन हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले हाम्रो जुन जुन स्थानीय तहमा निर्वाचित नगरपालिका र गाउँपालिकाका प्रमुख उपप्रमुखहरूलाई पार्टीले काठमाडौँमा बोलाएर हामी निर्वाचित भइसकेपछि हाम्रो काम कर्तव्य र हामीले आगामी दिनमा हाम्रो पालिका कसरी सञ्चालन गर्ने र त्यहाँ जनतालाई हामीले के खालका परिवर्तनको प्रत्याभूति हुने गरी काम गर्ने र हामी माओवादी पार्टी जुन अहिले संसदीय व्यवस्थामा प्रवेश भएर यो निर्वाचनको प्रतिस्पर्धाबाट जनप्रतिनिधि भइराखेका छौँ, हामीले यो संसदीय व्यवस्थालाई स्वीकारेको होइन। हामीले बहुदलीय प्रतिस्पर्धा मार्फत जनताको आधारभूत आवश्यकता र जनताको जीवनमा परिवर्तन ल्याउन र समृद्धि ल्याउन हामी हिजो जसरी जनताको लागि अधिकारको लागि भनेर हामीले हात हतियार उठायौँ, युद्ध गऱ्यौँ, आन्दोलन गऱ्यौँ, जनता मुक्तिको लागि हामी लड्यौँ। आज हामी यो बहुदलीय प्रतिस्पर्धा मार्फत हामी जनताको माझमा गएर जुन जनताले हामीप्रति हाम्रो पार्टीप्रति जुन खालको अपेक्षा राखेको थियो त्यो पुरा गर्नको लागि हामी अहिले जननिर्वाचित जनप्रतिनिधि हौँ र हामीले त्यो मर्म र भावनालाई बिर्सिनुहुन्न। हामी फरक हुनुपर्छ। हामी साँच्चै जनताको आधारभूतभन्दा आधारभूत, सानोभन्दा सानो समस्याहरूलाई, अधिकारहरूलाई प्रत्याभूति हुने गरी उहाँहरूको अपेक्षालाई चाहिँ पुरा गर्ने गरी हामी जनप्रतिनिधिहरू सचेत रहनुपर्छ। हामीले दिने सुशासन, हामीले गर्ने विकास, हामीले गर्ने खालको चाहिँ त्यहाँको नेतृत्वको मोडालिटी चाहिँ फरक हुनुपर्छ भन्ने खालको हाम्रो पार्टीको यो प्रशिक्षण हो र अभिमुखीकरण कार्यक्रम।
भनेको अहिले तपाईँले जुन संसदीय व्यवस्था नेकपा माओवादी केन्द्रले चाहेको होइन भनेर भन्नुभयो होइन? स्थानीय तहबाटै जनताको जुन समस्या छ, जनतासँग जुन गुनासो छ त्यसलाई सम्बोधन गर्नको लागि स्थानीय तह नै काफी छ भन्ने हिसाबले तपाईँले आफूलाई प्रस्तुत गरिरहनु भएको छ होइन?
एकदम एकदम।
तर पनि अब नेकपा माओवादी केन्द्र त सुरुवातमा जसरी जनयुद्ध पछाडि यो शान्ति प्रक्रियामा आयो, त्यस पछाडि ऊ संसदमै छिर्यो र त्यस पछाडि 64मा एउटा ठुलो दलको रूपमा चाहिँ नेकपा माओवादी केन्द्र उदायो। अहिले 70मा आउँदाखेरि अलिक खुम्चियो, 74मा त्यस्तै अवस्था रह्यो र अहिले 79को यो स्थानीय तहको निर्वाचनमा जसरी गठबन्धनबाट नेकपा माओवादीले आफ्नो स्थान सुरक्षित गरेको छ, हिजो मात्रै पनि तपाईँकै अध्यक्षले भन्दै हुनुहुन्थ्यो कि नेकपा माओवादी केन्द्र दोस्रोमा पुग्ने चाहिँ एउटा चाहिँ चाहना थियो, तर तेस्रोमा झर्नु पर्यो भनेर उहाँले त्यो गुनासो गर्नुभयो होइन? भनेको नेकपा माओवादी केन्द्रलाई पहिलो हुनु छैन अब।
हामी विगतलाई एउटा पाठ सिक्दै, विगतबाट सिक्दै वर्तमानमा सुध्रिएर हैन भविष्यमा राम्रो बनाउने, भविष्य बनाउने हाम्रो चाहिँ उद्देश्य हो। हामीले जसरी 64मा हामीले एउटा ठुलो दलको रूपमा हामीले चाहिँ नि बढी मत ल्याएर निर्वाचित भएर हाम्रो चाहिँ नि सङ्घीय निर्वाचनमा हाम्रो चाहिँ दलले एउटा धेरै सिट चाहिँ निर्वाचित भएर हामी एउटा ठुलो दल भइरहँदाखेरि हाम्रो दलका निर्वाचित जनप्रतिनिधिहरू जनताको घर दैलोमा हैन जनतासँग हामी कतिको चाहिँ नि सहकार्य गर्न सक्यौँ त, हाम्रो जनतासँगको चाहिँ नि एउटा सम्बन्ध कति कायम राख्न सक्यौँ त, जनताले के अपेक्षा गरेका थिए त, त्यो सम्बोधन गर्न नसक्नु अर्थात् हाम्रो निर्वाचित जनप्रतिनिधिहरूले त्यो खालको भूमिका निर्वाह गर्न नसक्नु र नहुनु, ती अपेक्षित चाहिँ जनताको भावनाहरूलाई हामीले चाहिँ समेट्ने चाहिँ नि हाम्रो प्रयत्न नहुनु, नसक्नु र त्यो त्यतिखेरको कालखण्डको जुन निर्वाचनको चाहिँ उद्देश्य फरक रहनु र अहिलेको निर्वाचनको फरक के अरे उद्देश्य फरक रहनु, यी सबै कारणहरूले गर्दाखेरि अब यो जुन हरेक कालखण्डमा हामी अलि सानो दल पनि भयौँ हैन, अलि ठुलो दल पनि भयौँ, अरू पछिको निर्वाचनहरूमा अलि सानो साइजमा हामीले चाहिँ निर्वाचित भयौँ। यी सबै हाम्रो चाहिँ यो विगतका चाहिँ पाठ हामीले चाहिँ सिकाएर भोगाएको कुराहरू र त्यसैलाई आधार बनाएर हामी निर्वाचित भइसकेपछि सर्वप्रथम त पार्टीले के गर्नुपर्ने रहेछ त निर्वाचित जनप्रतिनिधिहरूलाई हैन, के कुरा सिकाउनु पर्ने रहेछ त? हामी साँच्चै निर्वाचित भइरहँदाखेरि हैन हाम्रो चाहिँ नि जनतासँग बोलेका चाहिँ जनतासँग गरेका कमिटमेन्टहरू हामी जनप्रतिनिधिहरूले पुरा गर्नुपर्छ कि पर्दैन त? हामी फरक हिसाबले त्यहाँ उपस्थित हुनुपर्छ कि पर्दैन त? जनताले हामी माओवादीको जनप्रतिनिधि र अरू दलका जनप्रतिनिधिहरूलाई हेर्ने दृष्टिकोण एउटै हो त? होइन नि त। माओवादी त साँच्चै चाहिँ हाम्रो चाहिँ नि अधिकारलाई हैन हाम्रो चाहिँ नि यो सबै खालका हैन परिवर्तनलाई चाहिँ नि स्वीकारेर हतियार उठाएको दल हो नि त भन्ने खालको जनताको एउटा अपेक्षा छ। त्यसलाई चाहिँ एउटा फरक हिसाबले प्रस्तुत गर्नुपर्छ र हाम्रो जनप्रतिनिधिहरू त्यसको लागि तयार हुनुपर्छ भन्ने हिसाबले नै अहिले यो 79को चाहिँ स्थानीय तहको चाहिँ जुन निर्वाचन सम्पन्न भयो
तपाईँले भन्नुभयो कि तात्कालीन समयको माओवादी र अहिलेको माओवादीमा त आकाश जमिनको फरक छ कि अलिक गलत भयो? किन भन्दाखेरि जसरी यहाँहरू चाहिँ यो द्वन्द्वबाट चाहिँ उदय हुनुभयो र त्यस पछाडि संसदमा आइसके पछाडि सरकारको स्वाद चाखिसके पछाडि जुन एउटा विलासितामा भनौँ अथवा मनोरञ्जनपट्टि होइन तपाईँहरू चाहिँ त्यतातर्फ उन्मुख हुनुभयो।
होइन, यो
जनताको समस्या सम्बोधन गर्नुभन्दा पनि आफ्नै नेता कार्यकर्तालाई कसरी चाहिँ सन्तुलित रूपमा चाहिँ त्यहाँ चाहिँ ठाउँ व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा यहाँहरू लाग्नुभयो र अहिले त्यसको नतिजा चाहिँ पटक पटक निर्वाचनले तपाईँहरूले भोगिरहनु भएको छ।
त्यो पनि होइन, त्यो पनि होइन,
र अहिले पनि गठबन्धन नगरेको भए नेकपा माओवादी के हुन्थ्यो भनेर अरूले प्रश्न गरिरहेछन्।
होइन, त्यो पनि होइन। तपाईँले जुन उठाउनु भएको जिज्ञासा त्यो पनि होइन। हाम्रो यो तपाईँहरूलाई थाहा छ, यो संविधान सभाको निर्वाचन दुई पटक हुनु पर्यो, किनभने पहिलो संविधान सभाको निर्वाचनले संविधान हामीले चाहिँ ल्याउन सकेनौँ, त्यो संविधान बनाउन असफल भयो। दोस्रो पटक फेरि संविधान सभाकै निर्वाचन हुनु पर्यो। यो संविधान सभा संविधान बनाउनकै लागि चाहिँ दुई दुई पटक चाहिँ निर्वाचन हुनु पर्यो। त्यसपछिका दिनहरूमा जुन संविधान बनाउन, त्यो संविधान तयार पार्न पनि तपाईँहरूलाई थाहा छ, यो मिडिया सबैलाई थाहा छ, संविधान तयार पार्न पनि त धेरै चाहिँ कठिनाइ पर्यो नि। यो हाम्रो चाहिँ यो बहुदलीय प्रतिस्पर्धा, यो थुप्रै खालको दलको प्रतिस्पर्धा होइन, सबै दलको चाहिँ एकरूपता नहुनु, बुझाइमा फरक हुनु, यो संविधान के का लागि ल्याउन लागेको हुन्, यी 10 वर्ष जनयुद्ध शान्ति चाहिँ उसमा चाहिँ नि आउनुको चाहिँ नि मेन चाहिँ नि मर्म भावना के हो होइन, यी सबै कुरा चाहिँ सबै दलले एकताले बुझिदिएको भए सायद पहिलो संविधान सभाले नै हामीले संविधान प्राप्त गर्थ्यौँ। र दोस्रो पटक यो दुर्भाग्य नै भन्नुपर्छ, दोस्रो पटक फेरि चाहिँ राष्ट्रले चाहिँ संविधान सभाको निर्वाचन गर्नु पर्यो। अब यी सबै कालखण्डहरू जुन कसरी चाहिँ हामी जनता कहाँ पुग्न सकेनौँ, जनताले चाहिँ अपेक्षित चाहिँ हामी निर्वाचित जनप्रतिनिधिले चाहिँ जनताको समस्याप्रति सम्बोधन गर्न सकेनौँ भन्ने कुराहरू हामी केन्द्रीय राजनीतिमा जुन खालको चाहिँ हाम्रो यो दौडधुप रहिरह्यो, जुन संविधानकै लागि पनि थुप्रै चाहिँ वर्ष चाहिँ हामीले बिताउनु पर्यो। र त्यसपछि गएर तपाईँको 70को निर्वाचनमा अब जुन चाहिँ भावना र उद्देश्य अनुसार संविधान सभाको चाहिँ निर्वाचन के अरे चाहिँ पछिको निर्वाचन जहाँ चाहिँ अब के हुन्छ भने जनतासँग माओवादीको जुन सहज सहकार्य हुन नसक्नु, अर्थात् चाहिँ नि हामी अपेक्षित जुन जनताले अपेक्षित गरेको पार्टी, हामीले जिताएका चाहिँ नि उम्मेदवारले, हाम्रा चाहिँ बनेका मन्त्रीहरूले होइन हामीलाई चाहिँ विकास यथेष्ट दिन, यी खालको भावना त भइहाल्छ, त्यो खालको अपेक्षा त भइहाल्छ। अब त्यो खालको चाहिँ अपेक्षित कामहरू गर्न नसक्नु, अब विभिन्न खालको सहकार्यको सरकार चलाउनु पर्ने होइन, त्यो खालको चाहिँ नि परिस्थितिले गर्दाखेरि हो जनताको चाहिँ नि एउटा त्यो खालको अभिमतबाट हामी अलिकति सानो दलमा सानो साइजमा भएकै हो। तर यसको अर्थ के हो भने फेरि माओवादी विलय हुन खोजे, एउटा चाहिँ नि विलासी जीवनबाट चाहिँ भनौँ न एउटा चाहिँ कठोर जीवनबाट चाहिँ सहरी जीवनमा आइसकेपछि र यो संसदीय व्यवस्थामा आएर सबै कुरा भुल्न खोजेको होइन।
भनेको अहिले चाहिँ होइन, किन भन्दाखेरि माओवादीको जुन एउटा चाहिँ लय थियो त्यो लयलाई चाहिँ भत्काउने काम चाहिँ कतिखेर गऱ्यो भने 70मा जसरी यहाँहरूले 70 नै हुनुपर्छ, यो 74 पछाडि जसरी तपाईँहरूले चाहिँ नेकपा एमालेसँग सहकार्य गर्नुभयो र त्यस पछाडि फेरि त्यो भत्ताभुङ्ग भयो 2000 यो 2 वर्ष अगाडि यो सबै भत्ताभुङ्ग भयो र अहिले चाहिँ फेरि तपाईँहरू एउटा एकल पार्टीको रूपमा अगाडि बढिरहनु भएको छ होइन।
हाम्रो तयारी
यो घरि एउटासँग मिल्ने, घरि फेरि सिद्धान्तै नमिल्नेसँग चाहिँ गठबन्धन गर्ने, जसले गर्दाखेरि माओवादी माओवादी रहेन, कङ्ग्रेस कङ्ग्रेस पनि रहेन, नेकपा एमाले नेकपा एमाले पनि रहेन भन्ने त्यो खालको बुझाइ आम जनतामा छ। उनीहरू चाहिँ स्वार्थको राजनीति गरिरहेका छन्, आफ्नो सिट सुरक्षित गर्नको लागि उनीहरू जनतामुखी होइन कि उनीहरू व्यक्तिमुखी र एउटा पार्टीमुखी चाहिँ परिपाटीमा अगाडि बढिरहेछन्। यो खालको गुनासो आम जनतामा छ।
होइन, यो वास्तवमै भन्ने हो भने तपाईँहरूले बुझ्नु भएको छ, यो हामी जब जब यो 70को निर्वाचनपछि हामी अब ठुलो दलको रूपमा नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादी केन्द्र हामीले संयुक्त रूपमा निर्वाचन लड्यौँ। अब त्यो गठबन्धन नै भन्नुपर्छ र त्यसको चाहिँ शर्त के थियो भने हामी पार्टी एकता गर्ने होइन, एउटै पार्टी एउटै चाहिँ वामपन्थी पार्टी बन्ने भन्ने खालको चाहिँ नि एउटा केन्द्रीय राजनीतिमा त्यो खालको चाहिँ पहल हुनु त्यो अनौठो कुरो होइन। अब त्यो अनुरूप पार्टी एकता पनि भइयो, नेपाल कम्युनिस्ट पार्टी बने। अब त्यो नेपाल कम्युनिस्ट पार्टी जसरी चाहिँ मैले तपाईँले मलाई प्रश्न गरिरहनु हुँदाखेरि यो विषयमा तपाईँ धेरै ज्ञान हुनुहुन्छ, किनभने केन्द्रीय राजनीतिमा के खालको उतार चढाव भयो होइन, के का लागि चाहिँ नि त्यो दम्बहरू भए होइन, यो देशलाई कुन अवस्थामा पुर्याउन खोजे होइन। अब यो प्रतिगमनको कुराहरू मैले अहिले यो तपाईँको चाहिँ यो बसाइमा कोट्याइरहनु पर्ने आवश्यकता छैन। त्यो खालको परिवेश हाम्रो राष्ट्रिय राजनीतिमा देखियो र यी खालको दम्ब, यी खालको चाहिँ घमण्ड, यी खालको चाहिँ एउटा देशलाई नै सखाप पार्ने होइन, हामीले प्राप्त गरेका जति पनि उपलब्धिहरूलाई फेरि शून्यतामा लाने खालको जुन एक्सर्साइजहरू भयो, त्यो एक्सर्साइजलाई नेपाल कम्युनिस्ट पार्टी माओवादीले स्वीकारिरहन सक्दैन, किनभने यसमा नेपाल कम्युनिस्ट पार्टी माओवादीको योगदान छ। यो देशमा जति खालको चाहिँ परिवर्तन चाहिँ प्राप्त हामीले गरेका छौँ, यो यसलाई कुनै पनि मिडिया र जनसमुदायले भुल्न हुन्न। यो देशमा नेपाल कम्युनिस्ट पार्टी माओवादीले नै यो परिवर्तन ल्याएको हो। अहिले हामीसँग जे उपलब्धि छ यसलाई रक्षा गर्नु होइन, यसलाई बचाउनु यो नेपाल कम्युनिस्ट पार्टी माओवादीको दायित्व हो र अरू पार्टीहरूलाई पनि हामीले सचेत गराउनुपर्छ। यो कुरा मैले धेरै कोट्याउनु जरुरत छैन। अब अन्ततोगत के भयो त यसको परिणाम भन्दा फेरि हामी चाहिँ नि आफ्नो आफ्नो पोजिसनमा हामी चाहिँ आउनु बाध्य भयो। अब राजनीति हो, यो देशमा कोसँग गठबन्धन हुन्छ, कोसँग एकाकार हुन्छ, कोसँग एकता हुन्छ, हाम्रो राष्ट्रको आवश्यकताले गर्छ। तपाईँको यो अहिले पछिल्लो कुराको चाहिँ यी सबै खालको खतरालाई चाहिँ रक्षा गर्न, यसलाई बचाउन हामी कोसँग चाहिँ अहिले चाहिँ गठबन्धन भयो होइन, कोसँग चाहिँ नि हाम्रो सहकार्य चल्यो। राष्ट्रिय राजनीतिमा अहिले प्रधानमन्त्रीकै कुरा गरौँ होइन, नेतृत्व कसले गरिराखेको छ, यो कुन परिस्थितिमा सिर्जना भयो भन्नेतिर हामी धेरै जानुभन्दा पनि तपाईँले बुझ्नु भएको कुरालाई यथावत राखेर तपाईँको जुन हाम्रो अहिले वर्तमान र हामी अहिले जुन 79को निर्वाचन स्थानीय तहको दोस्रो चाहिँ निर्वाचनपछि हाम्रो काम कर्तव्य र हाम्रो उद्देश्य होइन, हामी के का लागि अगाडि बढिरहेका छौँ।
भनेको पाँच दलीय गठबन्धन चाहिँ अहिलेको जुन प्रतिगमनतर्फ उन्मुख हुन खोजिरहेको थियो देश, त्यसलाई रोक्नुको लागि पाँच दलीय गठबन्धन बन्यो र त्यही अनुरूप अहिले स्थानीय तहको निर्वाचनमा पनि तपाईँहरूले सफलता हात पार्नुभयो।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र त्यसो
र हिजो तपाईँकै अध्यक्षले के भन्दै हुनुहुन्थ्यो तपाईँले पनि सुन्नुभएको होला होइन, नेपाली कङ्ग्रेसले पनि अहमता देखाउन खोज्यो भने नेकपा एमालेलाई जसरी ठेगान लगाइयो कङ्ग्रेसले पनि त्यही बाटो रोज्नु पर्ला भनेर खबरदारी गर्नुभयो। यो भनेको के गठबन्धनमा त केही न केही त समस्या रहेछ त होइन, कि कसैले केही लोभ देखाइदियो त्यहाँ?
होइन, यसमा के हुन्छ होइन, यसमा के हुन्छ भन्नुलाई भने गठबन्धन या सहमति होइन, सहकार्यमा एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ हुन्छ होइन, त्यो बिचमा के हुन्छ, एउटा उद्देश्यका साथ भएको हुन्छ, गरिएको हुन्छ। अब त्यो बिचमा परिणामले जसो निर्वाचनको परिणामहरूले अर्थात् चाहिने कार्यगत एकतामा जुन देखिएका चाहिँ नि व्यक्ति विशेष या त्यो गठबन्धन बिचका या सहकार्य गर्ने दलहरू बिचमा जुन खालको चाहिँ एउटा पर्सनल भनौँ न, एउटा चाहिँ त्यो खालको चाहिँ नि प्रतिस्पर्धा या त्यो खालको घमण्ड र दम्बा भन्ने कुरा देखाउनुहुन्न। किनभने के मर्म र भावना अनुसार त्यो खालको सहकार्य भएको हो होइन।
भनेको अहिले कङ्ग्रेसले दम्ब देखाइरहेछ, तपाईँहरूलाई त्यस्तो लाग्यो?
काहीँ कतै यो चाहिँ उहाँले फेरि देखाइहालेको भन्ने कुरा होइन। हाम्रो अध्यक्ष कमरेडले भन्नुभएको कुरा चाहिँ के हो भने काहीँ कतै त्यस्तो खालको देखियो भने भन्ने भन्नुभएको छ। अनि यसको अर्थ के हो भने अहिले पछिल्लो स्थानीय
केही नै नभइकन त त्यो खालको चाहिँ सतर्कता किन आवश्यकता पर्यो त?
तहको निर्वाचनको परिणामले काहीँ कतै जस्तो यो परिणामले देख्यो नि त को दलको चाहिँ हिजोको पोजिसन के थियो, आज कहाँ पुगे होइन। अब यो सहकार्यको यो गठबन्धनको परिणाम हो नि त यो त। यो वास्तवमा एउटैले एउटा हातले ताली बजा त होइन यो, होइन।
त्यही कुरा अरू दलले भनिदियो भने नेकपा माओवादी के हुन्छ?
यो कुराले गर्दाखेरि हामीमा चाहिँ त्यो घमण्ड हुनु नै भन्न खोजेको थियो
जगत सर, त्यही कुरा चाहिँ जसरी तपाईँको अध्यक्षले त्यसो भन्नुभयो कङ्ग्रेसपट्टि, कङ्ग्रेसले नि त्यही कुरा चाहिँ फर्काइदियो भने के हुन्छ नेकपा माओवादी केन्द्रलाई?
होइन। त्यो यस्तो हुन्छ, हेर्नुहोस्, गठबन्धन के को लागि भएको थियो होइन, हाम्रो त्यसमा भर पर्छ। त्यो के भावना र मर्म अनुसार भएको थियो, के उद्देश्यको लागि भएको थियो, त्यसैको लागि हुन्छ। अब यसमा भोलि कोही कसैको त्यो खालको चाहिँ नि घमण्ड र दम्ब देखियो भने यो गठबन्धनले कति लामो चाहिँ सहकार्य लिएला होइन, यसले चाहिँ कति चाहिँ यसको चाहिँ निरन्तरता रहला भन्ने कुरो त तपाईँले पनि भविष्यवाणी गर्न सक्नुहुन्न, म पनि गर्न सक्दिनँ।
कि यसो हो
यो त के हो भने आफ्नो चाहिँ एउटा त्यो खालको चाहिँ कमिटमेन्ट छ त होइन।
कि पार्टीलाई सरकारको नेतृत्व गर्नको लागि एउटा चाहिँ प्रस्ताव आइरहेछ, त्यो प्रस्ताव आइसके पछाडि अध्यक्ष कमरेडले त्यो कुरा बोल्नुभयो?
त्यो पनि नहोला, त्यो पनि नहोला। उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, त्यो स्पष्ट होइन, त्यो स्पष्ट उहाँले भन्नुभएको छ, हामी यो गठबन्धन टुटाउने कोसिसमा होइनौँ, हामीलाई केही चाहिँदैन, उहाँ प्रधानमन्त्री नै हुनुहुन्छ भनिरहनु भएको छ त।
किन बजारमा त त्यही हल्ला छ, बजारमा त्यही हल्ला छ।
यसमा यदि उहाँको त्यो खालको आशय हो भने उहाँले त्यही किसिमले चाहिँ अभिव्यक्ति दिनुहुन्थ्यो होला नि त। उहाँले भन्नुभएको छैन त्यस्तो।
भनेको यताबाट तर्साइ पनि रहने, यताबाट तर्सिँदाखेरि नमाने भने अर्कोसँग फेरि उतापट्टि रमाउने।
हामी अहिले कतै पनि त्यो खालको होइन, यसलाई यस्तो हो, यसलाई त्यसरी नलिउँ, त्यसलाई त्यसरी नलिउँ कि जुन उहाँले सम्भावित त्यस्तो खालको दुर्घटना नहोस् भनेर चाहिँ उहाँले एउटा आफ्नो चाहिँ सम्भावित एउटा अभिव्यक्ति दिनुभएको हो। यसलाई फेरि धेरै चाहिँ उतार चढाव र बढाइ चढाइ गर्नुपर्छ आवश्यक छ जस्तो मलाई लाग्दैन।
अब हिजोको जुन अभिमुखीकरणमा खास नयाँ कुरा के आयो? योभन्दा अगाडि पनि यहाँहरूले चाहिँ प्रशिक्षण त लिँदै आउनुभएको, जङ्गलदेखि होइन गाउँदेखि सहरसम्म त प्रशिक्षण नै प्रशिक्षण भएर तपाईँ प्रशिक्षित हुनुभएको हो होइन। अघि पछिको प्रशिक्षण र हिजोको प्रशिक्षणमा खास के नयाँ कुरा के आयो?
यो बिल्कुलै फरक छ, किनभने हिजो हामी जुन खालको अभिमुखीकरण तालिममा जुन कार्यक्रममा हामी सहभागी भयौँ, आज पनि छ, निरन्तर 2 दिन छ। यो भनेको चाहिँ के हो भने हामी अहिले यो स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि हामी निर्वाचित जनप्रतिनिधिहरूले हामीले स्थानीय सत्ता कसरी चलाउने त, हाम्रो निर्वाचित जनप्रतिनिधिप्रति जनताको अपेक्षा के हो त? के एमालेबाट निर्वाचित भएको जनप्रतिनिधि, काङ्ग्रेसबाट निर्वाचित भएको जनप्रतिनिधि, माओवादीबाट निर्वाचित जनप्रतिनिधि सबै खालको जनप्रतिनिधि हुन् र जनताले ती सबै जनप्रतिनिधिप्रति एकै खालको दृष्टिकोणले हेरिराखेका छन् त? छैनन् नि। काहीँ कतै माओवादीको चाहिँ नि पार्टीबाट चाहिँ निर्वाचित जनप्रतिनिधिहरूले यो जनप्रतिनिधिले फरक हिसाबले काम गर्छन्, माओवादीको एजेन्डाहरू फरक छन् होइन। जनताले चाहिँ सानाभन्दा साना परिवर्तन जुन हामीले उठाइराखेको एजेन्डाहरू छन् ती चाहिँ माओवादीको चाहिँ जनप्रतिनिधिले गर्छन्, त्यहाँ सुशासन हुन्छ, त्यहाँ भ्रष्टाचार हुँदैन, त्यहाँ बेथिति हुँदैन, त्यो खालको चाहिँ नि अपेक्षा जनताले राखेको बिल्कुल छ। हामी चुनावकै दौरानमा हामी गाउँ गाउँ समुदायमा जाँदाखेरि त्यहाँका चाहिँ जनताहरूले दिएको अभिव्यक्ति, उहाँहरूले हामीसँग राखेको कुराहरू ती सबै बुझ्दाखेरि तपाईँहरूलाई जस्तो एउटा अवगतै छ, 74मा म निर्वाचनको लागि चाहिँ गाउँ चाहिँ समुदाय चाहिँ घुमिरहँदाखेरि त्यतिखेरको जनताको चाहिँ आशा के थियो, ओहो जगत लामा भन्ने मान्छे त माओवादीको चाहिँ मेयर हो, उनले गर्ने काम र अरू पार्टीकोले चाहिँ गर्ने काम फरक हुन्छ, उनलाई जिताउनुपर्छ भन्ने त्यो खालको एउटा मनसाय थियो, त्यो खालको चाहिँ नि अपेक्षा चाहिँ नि राखेका देखिन्थ्यो।
हुन त 74मै झन्डै झन्डै जित्नु भएको थियो यहाँले।
74मा म झन्डै झन्डै निर्वाचित भयो, त्यहाँ केही टेक्निकल समस्याहरूले मैले चाहिँ हात बेहोर्नु पऱ्यो। र अहिले पनि तपाईँहरूले देख्नुहुन्छ, अहिले म निर्वाचित भएँ, मैले चाहिँ त्यो जुन 74को चाहिँ नि 2 गुणा 3 गुणा बढी मत ल्याएर जितेँ। अब धेरै त्यो बिचको जुन 74देखि अहिलेसम्म आउँदाखेरि म त्यो निरन्तर त्यहाँ जनसमुदायमा जाँदाखेरि उहाँहरूले भन्नुहुन्थ्यो फलानाले जितेको भए हामीले चाहिँ यो सोचेको कुरा चाहिँ नि यसरी पुरा हुन्थ्यो, अब दिन आयो, अब चाहिँ त्यो जगतलाई नै दिनुपर्छ, मत दिनुपर्छ र यिनले गर्छन् भन्ने खालको चाहिँ जनअपेक्षा। अब हाम्रो यो अहिले जुन जुन हामीले 2 दिनको चाहिँ पार्टीले आयोजना गरेको चाहिँ यो चाहिँ एउटा एक खालको चाहिँ प्रशिक्षण चाहिँ कार्यक्रम छ, यसमा पार्टीले के निर्दिष्ट गरेको छ भने तपाईँहरू निर्वाचित जनप्रतिनिधिहरूले गर्ने काम फरक हुनुपर्छ। तपाईँहरू हिजो हामी जनयुद्धमा हाम्रा चाहिँ थुप्रै खालको चाहिँ मिलिसिया, हाम्रो चाहिँ लडाकुहरू, हाम्रो सङ्गठनहरू जनतामा गएर चाहिँ विभिन्न खालको जनसरकारहरू चलायौँ। त्यहाँ चाहिँ चलाउँदाखेरि चाहिँ हामीले त्यहाँ जनताको चाहिँ धेरैभन्दा धेरै आधारभूत चाहिँ समस्याहरू हामीले चाहिँ समाधान गऱ्यौँ।
अब तात्कालीन समयमा तपाईँहरूले अब जनसरकारको विषयमा गर्नुभयो अथवा जनतालाई दुःख दिएको कुराहरू पनि आइरहेछ होइन।
खानेपानीको कुराहरू होइन, त्यसलाई हामी यसरी नजाउँ, त्यतातिर नजाउँ, हामी पोजिटिभतिर जाउँ।
अब त्यो त अब के हो त्यतातिर नजाउँ, हामी धेरै पछाडि आइसकेका छौँ हामी होइन। अब चाहिँ जस्तो जनप्रतिनिधिहरू जुन रूपमा चाहिँ निर्वाचित भएर आएका छन् होइन, एउटा स्थानीय तहका नागरिकको जुन समस्या छ त्यो सम्बोधन गर्नको लागि जनप्रतिनिधिले कुन रूपमा चाहिँ कार्य गरे भने चाहिँ उसले आफ्नो साख पनि जोगाउन सक्ने होइन। हुन त यहाँले चाहिँ अब जनप्रतिनिधि नहुँदाखेरि पनि आफ्नो स्थानीय ठाउँमा चाहिँ आफ्नो भूमिका त तपाईँले प्रश्न पारिसक्नु भएको छ। यहाँको जुन सामाजिक कार्यलाई लिएर अब तपाईँलाई चाहिँ तारिफ गर्नेहरू धेरै छन्, त्यो मैले पनि सुनेको छु होइन। र अहिले त अब जिम्मेवार रूपमा तपाईँ आइसक्नु भएको छ नगर प्रमुखको रूपमा होइन, बेलकुरगढीको। अब त्यहाँको समस्याहरू कुन रूपमा तपाईँले चाहिँ सम्बोधन गर्दै जानुहुन्छ, खास योजना के छ तपाईँको?
मैले तपाईँलाई भन्नुपर्छ, त्यहाँ पछिल्लो चाहिँ नि यो स्थानीय तहको जुन हाम्रो सङ्घीय राज्य प्रणाली आइसकेपछि स्थानीय तहको निर्वाचन भयो, यो 5 वर्ष पनि बित्यो। पहिलो चाहिँ नि स्थानीय सरकारको चाहिँ नि काम। अब यो 5 वर्ष बितिरहँदाखेरि जुन जनताले अपेक्षा गरेका साना साना कुराहरू, धेरै ठुलो कुरा भन्दिनँ म, हाम्रो चाहिँ नेपाल सरकारले एक घर एक धाराको अवधारणाहरू ल्याएको थियो। स्वास्थ्यमा परिवर्तन, सङ्घीय स्वास्थ्य नीति अनुसार स्वास्थ्यमा चाहिने गुणस्तर चाहिँ वृद्धि गर्ने, शिक्षाको चाहिँ गुणस्तर चाहिँ वृद्धि गर्ने देखि लिएर कृषिमा चाहिने क्रान्ति ल्याउने, यी खालका चाहिने थुप्रै खालका एजेन्डाहरू चाहिँ थिए। अब जनताले अपेक्षा गर्ने कुराहरू पनि यिनै हुन्। मेरो पालिकाको सवालमा तपाईँलाई भन्नुपर्दाखेरि त्यहाँ 90% त्यहाँको समुदाय कृषिमा आधारित छन्। त्यहाँ कृषिमा हामीले धेरै परिवर्तनहरू ल्याउन सक्छौँ। त्यहाँको उत्पादन, त्यहाँको हावापानी, बिउ माटो अनुसारको चाहिँ बिउ बिजन र आवश्यक मल चाहिँ खाद्य कुराहरू, यी सबै पुरा गर्ने हो भने त्यहाँको कृषिमा क्रान्ति ल्याउनुले ठुलो कुरो छैन। हामी त्यहाँको उत्पादनमा आत्मनिर्भर गराउन सक्छौँ र त्यहाँ उत्पादित वस्तुले त्यो पालिका मात्रै होइन, अरू चाहिँ नि हाम्रा दुर्गम चाहिँ भेगका पालिकाहरू चाहिँ जिल्लाहरू पालिन सक्छ। तपाईँको आन्तरिक पर्यटन विकासको सम्भावनाहरू त्यहाँ प्रचुर मात्रामा छन्। हामी काठमाडौँसँग जोडिएको पालिका हो, स्थानीय चाहिँ पालिका हो। त्यहाँ चाहिँ तपाईँको यो उकुस मुकुस काठमाडौँको चाहिँ जनसङ्ख्या तपाईँको चाहिँ त्यहाँ एउटा आकर्षणको केन्द्रबिन्दु बनाउन सक्यौँ भने धेरै आन्तरिक पर्यटन विकास गर्न सकिन्छ। तपाईँले त्यहाँ अहिले पछिल्लो स्थितिमा भन्ने हो भने हामीले जति पनि विकास जुन सुरु गरेका चाहिँ बाटाका संरचनाहरू करिब करिब हामी त्यसको स्तर उन्नतमा हामी पुगिसकेका छौँ। हामीले यो ठुल्ठुला चाहिँ नि पालिकाहरूसँग जोड्ने, सहरसँग जोड्ने चाहिँ मेन मेन सडकहरूको चाहिँ नि के अरे चाहिँ नि वृद्धि विकास गरिसकेका छौँ। त्यसलाई अब हामीले तुरुन्तै त्यसको स्तर उन्नत गर्ने, त्यसलाई चाहिँ पिच गर्ने होइन, पुलहरू चाहिँ बन्ने क्रमहरू निरन्तर भइरहेको छ। यो कार्यक्रम, यो कार्यहरूले गर्दाखेरि त्यहाँको समृद्धि, त्यो नगरको परिवर्तन हामीले छिट्टै चाहिँ देखिनेवाला छ। र त्यहाँका
भनेको अरू जनप्रतिनिधि र तपाईँ केही फरक गर्न खोजिरहनु भएको छ। अब त्योभन्दा अगाडि तपाईँ जनप्रतिनिधि नहुँदाखेरि पनि तपाईँले आफ्नो ठाउँको त विकास गर्दै आउनु भएको नै हो होइन। अब अहिले जनप्रतिनिधि भएर आइरहँदाखेरि अब यो भनेको त अब एउटा माओवादी केन्द्रको मात्रै जनप्रतिनिधि तपाईँ होइन होइन, समग्र एउटा ठाउँको त्यहाँ जति पनि राजनीतिक दलका कार्यकर्ताहरू छन् उहाँहरूको पनि तपाईँ जनप्रतिनिधि हो भनेको अब चुनौती त छ नि होइन, तपाईँले चुनौतीलाई चिर्नको लागि
एकदमै यसलाई चुनौती मात्र भन्दिनँ म, यो अवसर पनि हो।
अवसर।
किनभने म जुन दिनसम्म चाहिँ नि निर्वाचनको दिनसम्म कुनै दलबाट म प्रतिनिधि बने होला, त्यो पार्टीको उम्मेदवार बने होला, जब म निर्वाचित भइसकेपछि म सार्वजनिक, म सबैको चाहिँ नि त्यहाँको प्रमुख हुँ। म त्यहाँको चाहिँ नि प्रमुख भइरहँदाखेरि त्यहाँ सबै खालको चाहिँ जनताले मसँग अपेक्षा राख्छन् र त्यहाँको समुदायले अपेक्षा राख्छन्। त्यो स्वभावतः मैले एकदम साधारण कुरा सोच्नुपर्छ। र मेरो काम गराइमा मैले के भनेको छु भने त्यहाँको जुन जनताले पछिल्लो चाहिँ नि यो सङ्घीय जुन देशको सङ्घीयता आइसकेपछि देशको चाहिँ स्थानीय सत्ता हामीले चाहिँ भन्ने गरेका थियौँ, सिंहदरबार गाउँ गाउँमा पुग्ने त्यो खालको चाहिँ नि कार्य यो सङ्घीयताले ल्याउँछ भनेको थियौँ। त्यो अनुरूप हामीले त्यो खालको संरचना विकासहरू गरिसकेका छौँ र त्यहाँ हामीले त्यो जनताको प्रत्याभूति हुने गरी चाहिँ नि हामीले दिन नसकेको कुराहरू जस्तो स्वास्थ्यको विषयहरू थियो, शिक्षाको विषयहरू छन् त्यहाँ, र अरू जुन खालको सुशासनका कुराहरू छन्, जुन हामीले जनताले अपेक्षा गरेको त्यहाँ चाहिँ स्थानीय अहिले एक खालको मिडियाबाजी पनि जस्तो लाग्छ मलाई, किनभने मैले सरसर्ती हेर्दाखेरि त्यति मेरो पालिकामा देखिँदैन। त्यहाँ चाहिँ स्थानीय सत्ताले धेरै करप्सन गर्यो, धेरै चाहिँ त्यहाँ व्यतिथि चाहिँ गर्यो भन्ने कुरो मेरो पालिकामा हेर्दाखेरि स्थानीय तहमा निकायमा अहिले जुन गएको बजेटको चाहिँ उ हेर्दाखेरि पनि तपाईँको त्यति धेरै चाहिँ त्यहाँ भ्रष्टाचार गर्न सक्ने ठाउँहरू छैनन्, किनभने हामीलाई विकास बजेट एकदम न्यून गएको छ। त्यहाँ अरू खालको लक्षित र सामाजिक सुरक्षाको चाहिँ बजेटहरू गएको छन्, ती हामीले एक पैसा पनि चलाउनु पाउँदैन, गर्दा पनि हुँदैन।
भनेको अब अघिल्लो सालमा अघिल्लो कार्यकालमा जसरी भ्रष्टाचार हुन खोज्यो भने तपाईँले खबरदारी गर्नु भएको छ, जसरी अरूलाई औँला ठडाउनु भयो, अब त औँला तपाईँतिर ठडिनु भयो। त्यसको लागि तपाईँले सुशासनको रूपमा चाहिँ के गर्न खोज्नु भएको?
हो, त्यो सही कुरा हो।
जसरी अहिले काठमाडौँमा बालेन्द्र शाहले जुन एउटा चाहिँ आफ्नो मिटिङ बैठकको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सबैलाई देखाइदिए, कतिपय सन्दर्भमा केही नेताहरूले त्यहाँ आफ्नो भनाइराख्दाखेरि त्यहाँ यो चाहिँ गोप्य पनि भङ्ग हुने भयो भन्ने कुराहरू पनि आयो होइन।
हो, तपाईँलाई
यसले गर्दाखेरि तपाईँ जस्तो एउटा चाहिँ निर्वाचित जनप्रतिनिधिलाई दबाब हो कि यसले चाहिँ एउटा चाहिँ अझ राम्रो बाटो देखाउन खोजिरहेको छ कि?
यो होइन, यसलाई दबाब मानिँदैन। के भने मान्छेको एउटा एउटा आफ्नो चाहिँ काम गर्ने शैलीको कुरा हो होइन। त्यो चाहिँ एउटा चाहिँ त्यो खालको चाहिँ क्षमता राख्नु भनेको त्यो राम्रो कुरा हो। हामीले कुनै पनि कार्यक्रमहरू, कार्यपालिकाको बैठक होस् या त्यहाँको चाहिँ व्यवस्थापिकाको बैठक होस्, त्यहाँको इभन त्यहाँभित्र निर्वाचित चाहिँ विभिन्न समितिका चाहिँ पदाधिकारीहरूको बैठक हुन्, यसलाई चाहिँ सार्वजनिक गर्नु होइन, यसलाई चाहिँ गोप्य राख्नु यो ठुलो कुरो होइन। मेन कुरो त के हो भने तपाईँको कार्यगत शैलीको कुरा हो। तपाईँले त्यहाँ सुशासन मेन्टेन कसरी गर्नुहुन्छ, त्यहाँको सूचना, सकारात्मक सूचना या नकारात्मक सूचना कसरी जनता जनसमुदायमा पुरा नागरिक समाजमा कसरी पुर्याउने भन्ने कुराहरू हो। मैले सोचेको त के हो भने अब अरूले कसरी चाहिँ नि आफ्नो कार्यशैली चाहिँ प्रस्तुत गर्छ, कसरी काम गर्छ त्यतिर भन्दा पनि मेरो चाहिँ के हो भने त्यहाँको नागरिक समाज सबैभन्दा ठुलो चाहिँ नि एउटा चाहिँ नि मिडिया हो। मैले सबै खालको त्यहाँको चाहिँ मेरो कार्यहरू, मैले त्यहाँ मेरो चाहिँ नि प्राप्त चाहिँ कार्य चाहिँ के भन्छ कार्यालय टिम होइन, त्यहाँको चाहिँ नि कार्यपालिका होइन, मेरो जति पनि त्यहाँको चाहिँ नि कर्मचारी टिम, उहाँहरूलाई मैले प्रत्यक्ष भनेको छु हामी जनमुखी काम गर्ने हो। हामीले काम गर्ने गरेको कामहरू पारदर्शी हुनुपर्छ। हामीले गर्ने कामहरू हामी आफै मात्र होइन, जनताद्वारा सूचित चाहिँ नि त्यहाँको चाहिँ सूचना नै हाम्रो लागि चाहिँ त्यहाँको चाहिँ नि मोनिटरिङ हो, त्यहाँको चाहिँ नि हाम्रो चाहिँ नि के अरे चाहिँ नि लेखा हो, अर्थात् त्यहाँको चाहिँ नि रिपोर्ट नै हाम्रो चाहिँ नि त्यहाँ
अब समय सकिएको छ, जसरी तपाईँ चोखो हुनुहुन्छ अहिलेसम्म हेर्दाखेरि होइन, अब जगत लामाको अनुहारमा दाग लागेको छैन, तर दाग लगाउन खोज्नेहरू आउन पनि सक्छन् होइन, त्यसप्रति तपाईँ कसरी सचेत बन्न खोजिरहनु भएको छ?
अब मलाई के डर छैन भने म आफूमा त्यो खालको सङ्कीर्णता छैन, ममा त्यो खालको उद्देश्य नै होइन। म जनप्रतिनिधि हुन मैले 74देखि प्रयत्न गरेको कारण के हो भने त्यहाँको राज्यको स्रोत र साधनलाई सही रूपमा कार्यान्वयन गराउनको लागि र जनतालाई यति स्रोत र साधनले यति काम गर्न सकिने रहेछ भन्ने एउटा उदाहरणीय बन्नको लागि चाहिँ मेरो प्रयत्न हो। यसपालि सफल भएको छ, यो मेरो काँधमा यो जिम्मेवारी आएको छ। म त्यो उदाहरणीय काम गरेर छाड्छु, मलाई कुनै डर छैन। मलाई किनभने आफूभित्र म लोभ र प्रलोभनमा फस्ने मान्छे होइन, फस्ने उद्देश्यले म आएको नै होइन। किनभने मैले हिजो सत्ता प्राप्त सत्तामा नहुँदाखेरि पनि मैले चाहिँ तपाईँले भनिसक्नु भएको छ, मैले धेरै त्यहाँ कामहरू लगानीहरू गरेको छु। अब मेरो यो एक्सर्साइज के हो भने राज्यको स्रोत र साधनबाट कति काम गर्न सकिँदो रहेछ त होइन, यो मेरो आफ्नो आफ्नो परीक्षण हो, त्यो चेष्टा छ, देखाइन्छ पनि त।
त्यो देखाउनै छ, तपाईँको देखाउने चेष्टा छ। हस्, यहाँको जुन एउटा राज्यको स्रोतलाई सदुपयोग गर्नको लागि तपाईँले जुन एउटा योजना बनाउनु भएको छ र आफ्नो पालिकामा विकास निर्माणदेखि जनतामुखी काम कस्तो हुनेछ त्यो त आगामी दिनले देखाउने नै छ। तपाईँको भाषा र प्रतिबद्धता कसरी पुरा हुन्छ त्यो हेर्नै पर्ने हुन्छ। हामीसँग समय सकिएको छ। यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक उहाँ हुनुहुन्थ्यो बेलकोटगढी नगरपालिका नुवाकोटका नगर प्रमुख जगतबहादुर लामा। नेकपा माओवादी केन्द्रले निर्वाचित जनप्रतिनिधिहरूलाई अभिमुखीकरणको कार्यक्रम राखेको छ 2 दिन र आज दोस्रो दिन कुमारी हलमा यो क्रम जारी रहेको छ। यसै सन्दर्भ र जनप्रतिनिधिबाट जनताको आशा के हुन्छ यस सन्दर्भमा हामीले कुराकानी गरौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।